सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। साथीहरू, आज मैले टाइम एन्ड वर्कसँग सम्बन्धित रहेर केही समस्याहरू समाधान गर्ने टेक्निकहरू सेयर गर्नेछु। लागौँ फर्स्ट क्वेसनतर्फ। A alone can complete a work in 12 days and B alone can complete the same work in 24 days. In how many days can A and B together the same work? यहाँ प्रश्नले एले कुनै काम 12 दिनमा सक्छ र बीले कुनै काम 24 दिनमा सक्छ भने ए र बी दुवैले सोही काम, स्याम काम कति दिनमा गर्न सक्छ भनेर प्रश्नले सोधेको छ। यस प्रश्नलाई अथवा समय र कार्यसँग सम्बन्धित प्रश्नहरू समाधान गर्ने विभिन्न आइडियाहरू छन्। ती आइडियाहरूमध्ये हामीले छोटो समयमै समाधान गर्न सकिने आइडिया चुज गर्नु नै उपयुक्त हुन्छ। यसर्थ लोकसेवाको दृष्टिकोणले मैले यस टाइम एन्ड वर्कलाई एलसिएम मेथड युज गरेको छु। साथीहरू, यस प्रश्नलाई हामीले स्कुल लेभलमा पनि पढिसकेका छौँ। 1/12, 1/24 प्लस गरेर चाहिँ हामीले चाहिँ त्यसरी पनि समाधान गर्ने गरेका थियौँ। र अर्को चाहिँ पर्सेन्टेज मेथडबाट पनि यसलाई सल्भ गर्न सकिन्छ। र मैले यस भिडियोमा तपाईँहरूलाई चाहिँ एलसिएम मेथडबाट सिकाउनेछु, जुन सर्टकट पनि छ, किनकि लोकसेवामा हामीले चाहिँ लोकसेवाको प्रश्नहरू कम्तीमा पनि 30 सेकेन्डमा हामीले कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। यसर्थ जति सक्दो छोटो तरिकाले समाधान गर्ने युक्ति नै हामीलाई उपयुक्त हुन्छ। एले कुनै काम 12 दिनमा सक्छ, त्यस्तै बीले कुनै काम 24 दिनमा गर्न सक्छ, हैन? अब ए र बीको अथवा 12 र 24 को एलसिएम कति हुन्छ त मित्रहरू? 24 हुन्छ। यो हामीले यसको ठाउँमा 24 को ठाउँमा 24 नै नराखेर 12 ले र 24 ले डिभाइड जाने जुनसुकै सङ्ख्याहरू राख्न सक्छौँ, तर चाहिँ लोएस्ट नम्बर राख्दाखेरि हामीलाई सहज हुन्छ, सजिलो हुन्छ। यसर्थ हामीले चाहिँ सानो नम्बर चुज गर्नु नै उपयुक्त हुन्छ। अब साथीहरू, हामीले फर्स्टमा चाहिँ एलसिएम अथवा चाहिँ टोटल वर्क, ए र बीको चाहिँ टोटल वर्क पत्ता लगाएपछि हामीले चाहिँ अब एक दिनमा एले कति गर्छ, बीले कति गर्छ भन्नेतर्फ लागौँ, त्यो फाइन्ड गर्नुपर्ने हुन्छ। एले एक दिनमा 24 डिभाइड 12 गर्दाखेरि कति आउँछ त भन्दा 2। यसको मतलब एले एक दिनमा दुई काम गर्ने रहेछ, अथवा यसलाई सम्झिनको लागि दुईवटा कुर्ची बनाउने रहेछ भनेर सम्झिन पनि सक्नुहुनेछ तपाईँहरूले। 2 युनिट दुईवटा काम बनाउने रहेछ एले एक दिनमा। र बीले त्यस्तै गरेर बीले 24/24 इक्वल टु 1। यसको मतलब बीले चाहिँ एक दिनमा एक काम गर्ने रहेछ अथवा एउटा मात्र कुर्ची बनाउन सक्ने रहेछ, हैन त? भनेपछि ए र बीको हामीले फाइन्ड गरिसकेपछि अब चाहिँ ए र बीले एक दिनमा चाहिँ दुईटैले संयुक्त रूपमा कति काम गर्न सक्ने रहेछन्? पक्कै पनि साथीहरू, एले दुईटा बनाउँछ, बीले एउटा बनाउँछ भनेपछि ए र बीले कतिवटा काम बनाउने भयो? तिनटा अथवा तिनटा कुर्ची बनाउनु भयो। अब हामीलाई प्रश्नले खास वास्तवमा के सोधेको छ भन्दा ए र बीले चाहिँ संयुक्त रूपमा गरेको काम कति दिनमा सक्छन् भनेको छ। त्यसलाई हामीले चाहिँ टोटल वर्क हाम्रो चाहिँ 24 हामीले चाहिँ यहाँ फाइन्ड गरिसकेका थियौँ। हाम्रो जम्मा काम भनेको चाहिँ 24 भनेपछि ए र बीले चाहिँ तिनवटा बनाउने रहेछन्, एक दिनमा तिनवटा बनाउने रहेछन् भनेपछि अब चाहिँ सम्पूर्ण काम गर्नको लागि कति हुने रहेछ त भन्दाखेरि, कति दिनमा कम्प्लिट गर्ने रहेछन् त भन्दाखेरि 24/3 गर्दाखेरि 8 3 8, 8 आउँछ। यो नै एन्सर हो। भनेपछि ए र बीले सोही काम अथवा स्याम वर्क 8 डेजमा कम्प्लिट गर्ने रहेछन्। अत मित्रहरू, अब हामी सेकेन्ड क्वेसनतर्फ लाग्छौँ। सेकेन्ड क्वेसनमा हाम्रो चाहिँ प्रश्न यस प्रकार रहेको छ, A and B can do a piece of work in 12 days while B alone can finish it in 30 days. A alone can finish the work in. यहाँ प्रश्नले भन्न खोजेको के छ भने मित्रहरू, ए र बीले कुनै कामको भाग चाहिँ 12 डेज 12 दिनमा सक्छन्। कुनै कामको अंश चाहिँ ए र बीले चाहिँ 12 दिनमा सक्छन्। जब एले सोही काम 30 दिनमा गर्न सक्छ भने चाहिँ, सरी, जब चाहिँ बीले सोही काम 30 दिनमा गर्न सक्छ भने एले सोही काम कति दिनमा गर्न सक्छ भनेर चाहिँ प्रश्नले सोधेको छ। साथीहरू, यो फर्स्टको क्वेसनभन्दा थोरै डिफ्रेन्ट छ। यसलाई हामीले चाहिँ कसरी सल्भ गर्न सक्छौँ भने त अब हामीले जुनसुकै प्रश्न आओस्, टाइम एन्ड वर्कसँग जुनसुकै प्रश्न आओस्, त्यो प्रश्नमा चाहिँ हामीले एलसिएम लिन्छौँ। या त प्रश्नले दुइटै मिलेर कति दिनमा काम गर्न सक्छन् भनेर सोधोस्, या त प्रश्नले एले कति दिनमा कम्प्लिट गर्छ भनेर सोधोस्, अथवा बीले कति कम्प्लिट गर्न सक्छ भन्ला, अथवा चाहिँ एले छोडो बीले बाँकी काम कति दिनमा कम्प्लिट गर्ला भनेर प्रश्न सोध्ला। जे जस्तो सोधे तापनि हामीले फाइन्ड गर्छौँ के त भन्दा एलसिएम फाइन्ड गर्छौँ। अब यहाँ ए र बीले चाहिँ कुनै कामको अंश चाहिँ 12 दिनमा सक्छ भनेपछि ए र बीले भनेको छ यहाँ प्रश्नले ए प्लस बी भन्न खोजेको संयुक्त दुवै ए र बी दुवै मिलेर 12 दिनमा काम गरे। त मित्रहरू, यहाँ बीले मात्र गर्यो भने सोही काम स्याम वर्क भनेको छ अथवा नभने पनि यहाँ चाहिँ बीले चाहिँ 30 डेजमा कम्प्लिट गर्छ भनेर चाहिँ यहाँ प्रश्नले इन्डिकेट गरिसकेको छ। तसर्थ हामीले चाहिँ माथिल्लोमा A plus B equal to 12 अथवा यो दुवैले गर्ने वर्क हो 12 भनेको 12 डेजमा चाहिँ कम्प्लिट गर्छन् कुनै काम हैन। बीले चाहिँ 30 डेजमा एक्लै, बी एक्लै कसियो भने उक्त काम 30 डेजमा कम्प्लिट गर्छ। अब भनेपछि मित्रहरू, मैले तपाईहरुलाई first of all LCM find गर्नुपर्छ भनेर मैले बताइसकेको छु। तसर्थ 12 र 30 को एलसिएम भनेको 60 हुन्छ। जुनसुकै नम्बर पनि चुज गर्न सक्नुहुनेछ यहाँहरूले। अब 60 एलसिएम आइसकेपछि हामीले त्यसपछिको स्टेपमा के गर्छौँ भन्दाखेरि एक दिनको युनिट पत्ता लगाउँछौँ अथवा एक दिनमा कति काम गर्न सक्छन्, कति काम बनाउँछन् भन्ने कुराहरू हामीले फाइन्ड गर्न सक्छौँ। अब भनेपछि फर्स्टमा के छ भन्दा ए प्लस बी भनेको, ए प्लस बी भनेको दुवैले संयुक्त रूपमा गर्ने कार्यलाई के भनिन्छ, ए प्लस बी। भनेपछि दुवैले हाम्रो चाहिँ एलसिएम भनेको टोटल वर्क सम्पूर्ण काम भनेको चाहिँ हाम्रो चाहिँ 60 हो हैन। 60 हो भनिसकेपछि अब ए र बीले चाहिँ कति 12 डेजमा बनाउँथे भनिसकेपछि अब हामीले 60लाई 12ले डिभाइड गर्नुपर्छ, इक्वल टु 5। 5 रिसिभ गरिसक्यौँ मित्रहरू हामीले। यो 5 भनेको ए र बी दुवैले एक दिनमा बनाउने काम अथवा 5वटा कुर्ची बनाउँछन्। ए र बी दुवै कसिए भने पाँचवटा कुर्ची बनाउन सक्छन् अथवा 5वटा काम बनाउन सक्छन्। अब बी एक्लै कसियो भने साथीहरू, बी एक्लै कसियो भने 60 बाई 30, 60 बाई 30 गर्दाखेरि चाहिँ कति आउँछ त मित्रहरू भन्दाखेरि 2 आउँछ, यहाँ लेखेको रहन्छ। तर पनि 60 डिभाइडेड बाई 30 भनेको 2 भनेपछि मित्रहरू अब यहाँ प्रश्नलाई चाहिँ A alone can finish the work in भनेको छ, भनिसकेछ। भनेपछि अब बीले एक दिनमा दुईवटा कुर्ची बनाउने रहेछ अथवा दुईवटा काम लडाउने रहेछ होइन त। भनेपछि अब ए र बीले चाहिँ एक दिनमा कति काम गर्थे भन्दाखेरि 12 होइन त। यहीबाट यही स्टेटमेन्ट हेरौँ, हामीले यहीँ अब्जर्भ गर्न सक्छौँ। एले र बीले 5वटा काम बनाउँथे भनिसकेपछि अब बीको पनि यहाँ एक दिनमा कति काम गर्ने रहेछ अथवा कति काम बनाउने रहेछ त, 2 बनाउने रहेछ। 2 बनाउने रहेछ भनिसकेपछि अब ए र बीले 5वटा बनाउँछ भने हामीले बीको ठाउँमा टूलाई पुट गर्न सक्छौँ होइन त। A plus 2 equal to 5, किन भन्दा ए र बीले 5वटा काम बनाउँछन्। ए र बीले 5वटा काम बनाउँछन् भनेपछि बीले मात्र कतिवटा काम बनाउँछ? 2वटा बनाउँछ। 2वटा बनाउँछ भनेपछि यसबाट हामीले चाहिँ प्लस 2 इक्वल टूभन्दा उतापट्टि जाँदा माइनस हुन्छ होइन। A equal to 5 minus 2 भनेको 3। एले एक दिनमा कति कार्य गर्ने रहेछ त भन्दाखेरि 3। अब हामीलाई चाहिँ खास यतिमै एन्सर, प्रायः जसो साथीहरूले यतिमै एन्सर पनि टिक लगाएर हिँड्न सक्नुहुन्छ, किन भन्दा अप्सनमा हामीलाई झुक्क्याउनको लागि चाहिँ दिन पनि सक्छ। यसर्थ नझुक्किने होला। यहाँ प्रश्नले चाहिँ एक दिनमा गर्ने कार्य सोधेको होइन कि हामीलाई चाहिँ एज ए होल कति काम गर्न सक्छ, कति काम चाहिँ कति दिनमा सक्छ, उक्त काम कति दिनमा सक्छ भनेर चाहिँ प्रश्नले सोधेको कारणले गर्दाखेरि यो नै एन्सर होइन साथीहरू। तसर्थ हाम्रो चाहिँ टोटल वर्क भनेको त हाम्रो 60 छ। 60 छ भनेपछि अब चाहिँ हामीले एले एक दिनमा चाहिँ 3वटा काम सक्ने रहेछ भनेपछि, 3वटा काम गर्न सक्ने रहेछ भनेपछि हामीले यही 3ले 60लाई डिभाइड गर्न सक्छौँ। यही 3ले 60लाई डिभाइड गर्दाखेरि 60 डिभाइडेड बाई 3 गर्दाखेरि 20 डेज आउँछ। यो नै हाम्रो चाहिँ वास्तविक एक्चुअली एन्सर हो। यसर्थ A alone can finish the work in भनेको छ। एले कति दिनमा फिनिस गर्ने रहेछ त साथीहरू? 20 डेजमा। त साथीहरू, आज यस टाइम वर्कसँग सम्बन्धित यस भिडियो यहीँ समाप्ति भएको जानकारी गराउन चाहन्छु। किन भन्दा आज टाइम एन्ड वर्कसँग सम्बन्धित समस्या चाहिँ फर्स्ट पार्ट भएको कारणले गर्दा छोटो क्लिप बनाएको छु। साथीहरू, यस भिडियो मन परेमा like and share and YouTube channel subscribe गर्न नभुल्नुहोला। Okay, bye.